ठाउँ ठाउँमा धरौटी बुझाएर रासोपाका सभापति रवि लामिछाने रिहा हुँदै जानुभएको छ। कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख। यो मुद्दाको जग र प्रकृति कस्तो हो, यतैबाट सुरुवात गरौँ।
अब यस्तो छ, सरकारले उहाँलाई कास्कीमा तिनवटा मुद्दा लगायो, यहाँहरूलाई जानकारी नै छ। तर मुद्दाको अभियोग एउटैमा आए पनि सहकारी अनि सङ्गठित अपराध र त्यस पछाडि गएर उहाँलाई सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा लगायो र त्यहाँ 65 लाख रुपियाँ धरौटी मागियो, 64 लाख रुपियाँ धरौटी मागियो। त्यस्तै काठमाडौँमा आएर त्यहाँ मुद्दा लगाउँदै गर्दा गोर्खा मिडिया प्रणालीको विषय पनि जोडियो र काठमाडौँमा मागिएको जुन लगाइएको अभियोगमा मागदाबी लिइएको बिगोको विषय पनि त्यहाँ उल्लेख छ। त्यही प्रकृतिको मुद्दा फेरि काठमाडौँ जिल्ला अदालतमा पनि दर्ता गरियो र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरौटी मागियो र 60 लाख रुपियाँ धरौटी मागेपछि उहाँ धरौटीमा छुटेर अहिले उहाँ घरमा हुनुहुन्छ।